खाना नि रेडी भइसक्यो होइन, टक्क पारामा। आज यति भाँडा आयो त बाँध्नुपर्छ। हेलो एन्ड नमस्ते सबैजनालाई, I hope तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला। म नि सन्चै त न किन भन्ने होइन, हल्का गाह्रो भइरहेछ, त्यही भएर आज चाहिँ म स्कुल जानु पाएको छैन। सो अनि आजको न्यू डे न्यू भ्लगमा चाहिँ हजुरलाई welcome छ। सो लास्ट गाह्रो भइरहेको आज होइन, आज चाहिँ म जान्न, भोलि चाहिँ के हुन्छ, हल्का गाह्रो भइरहेको कि त्यही हुनुको कारण चाहिँ म आज स्कुल गएको छुइनँ। अनि त्यसपछि सो अनि आज उठ्नु नि गाह्रो भइरहेको थियो, त्यही भएर चाहिँ अलिक अबेलै सुतेको क्या, अबेलै उठेको। अनि सो आजको यस भिडियोमा के कस्तो हुन्छ लास्टसम्म हेर्नु होला। अनि आज चाहिँ खाना बनाउनु छैन, आलु फ्राई गर्ने बस त्यति, भात भिजेकै छ, हल्का त्यो दाल तताइदिनु पर्ला, अनि चाहिँ कप्ला कुप्लो खानु पर्ला। अनि भाँडा पनि छ यार, आज त भाँडा माझ्नुपर्छ, भाँडा छ। अनि अब खाना खाएर चाहिँ भाँडा माझ्नुपर्ने हुन्छ। अनि सो त्यही हो, अब म चाहिँ आलुलाई रेडी बनाउनुतिर लाग्छु। आलु पनि सकिन लागिसकेछ, यी टन्नै लिएर आएको थियो, तर होइन किन के आलु चाहिँ लास्ट बेस्ट हुने के, जति खाने मा होइन। तर गाउँमा हुँदाखेरि के एकचोटि त्यो भूकम्प गएको थियो, अनि त्यसपछि टक्क त्यहाँ त्यतिखेर हामी सबै थियौँ के, पुरै फ्यामिली थियौँ, म दाइ सब थियौँ होइन। अनि त्यतिखेर चाहिँ मा आलु थियो कि दुई थुन्से भएको थियो। थुन्से भन्ने थाहा होला तपाईँहरूलाई, गाउँ त्यो त थाहा भइहाल्छ नि। अनि दुई थुन्से भएको थियो मा, अनि गुन्द्रुक र आलु खाँदा खाँदा वाक्कै भएको थियो भने त्यतिखेर चाहिँ। अहिले चाहिँ किन होइन, किन के वाक्कै लाग्दैन भने कस्तो मिठो हुने कि झन् आलु त आमा बेस्ट के। अझै आलुमा सब चिज सब थोक के मिठो, जे मिसाए पनि लभली हुने के। जस्तै कि आलुमा मासु, आलुमा के के हुन्छ हौ, अनि आलु र बोडी, आलु र साग, अनि के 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 म होइन, यो त जेमा हाले नि मिठो हुने के, एकदम मिठो हुने टक्क होइन। यत्तिकै खाए पनि, पोलेर खाए नि मिठो, पकाएर खाए नि मिठो, जे गरेर नि खाए नि मिठो,
अच्छा।
लभली हुने के, आमा कुरै छोडिदिउँ। सो त्यही हो, अब म चाहिँ यति आलु छ काट्छु, काटकुट बनाएर अब फ्राई हान्नुपर्ने हुन्छ। आलु चाहिँ तासिदिइसकेँ, यति तासेछु। अब चाहिँ टक्क खाना बनाउनु पर्ने, ए आलु गर्नुपर्ने हुन्छ यार। आज त बोल्नु नि झ्याउ लागिरहेको यार, कस्तो कस्तो भएर खाना बनाएर गाह्रो हुने के यार खाना होइन, कस्तो कस्तो भइरहेको कि मलाई आज चाहिँ। सो त्यही हो। अनि गर्मी जस्तो कस्तो कस्तो भइरहेको कि, हुन त म जहिले पनि उ गरेर हुन्छु, नाङ्गै बसिरहेको हुन्छु, अल्छी लाग्छ कि कपडा लाउनलाई, लाग्छ कि कपडा लाउनलाई।
भाईजान कुछ ज्यादा नहीं हो गया ये?
त्यस्तो होइन, फेरि यसले बडी देखाउनु भन्ला होइन है, त्यस्तो चाहिँ फेरि यसले बडी देखाउनु भन्ला होइन है, त्यस्तो चाहिँ फेरि
तू समझा? हाँ। नहीं, तू समझा नहीं।
छैन, मेरो बडी पनि छैन त्यही नि। हावा यस्तो हावा आयो भने फु गऱ्यो भने ढल्छ, आयो भने फु गऱ्यो भने ढल्छ,
ऐसे तो नहीं होता है।
ढल्ने जस्तो म अनि कहाँ बडी आएर मेरो। सो त्यही हो, अब चाहिँ आलु सालु यसलाई व्यवस्था हानिदिनु पर्ने हुन्छ होइन, कस्तो लिन नि नमिल्यो कि। सो त्यही हो। अनि यतापट्टिको रुम चाहिँ मैले खुल्लाइदिएछु।
अच्छा।
रङमतीको छोरा कहाँ खसिरह त अनि साइको भेजा भेजा हानिदिने भने छ्या। सो यसलाई चाहिँ उ गरिदिउँ न। नै गाइस, चक्कु पखालेर आउँछु, चक्कु पखालेर आइसकेँ। अनि टक्क हेर किचनको हालत। तर केटी मान्छे बसे जस्तो चाहिँ नहुने रहेछ के, केटा मान्छे मात्रै बस्यो भने चाहिँ रुम चाहिँ लास्ट फोहोर हुन्छ। तर होइन, म बस्यो भने चाहिँ हुँदैन फेरि, टक्क मैले सरसफाइ गरेर हुन्छु। म बस्यो भने चाहिँ हुँदैन फेरि, टक्क मैले सरसफाइ गरेर हुन्छु। किचन सफा गर्न चाहिँ झ्याउ लाग्छ कि मलाई, किचन सफा गर्न चाहिँ लास्ट झ्याउ लाग्छ यार। छ्या, कसेर ससेर बढाउन ह्यान त्यान सरसफाइ, अनि यो किचन चाहिँ लास्ट अल्छी लाग्छ क्या। त्यही अब चाहिँ म कटिङ हान्छु। तेल पनि सकिन लागेछ, ल यति रहेछ, यति चाहिँ हालिदिएको कि, धेरै धेरै हाल्नु पर्दैन कि यो तेल सेल चाहिँ। त्यो अब यो तात्छ अनि टक्क पुग्दैन कि यो तेल, पुग्छ होला नि, बेलुका ल्याउनु पर्ला दाइलाई भनेर। सो अनि हिजो मैले कुन चाहिँ डान्स भनेको देखाएको थिएँ होइन, हजुरहरूले देखेन छ कि होला, यस्तो होला कि, यस्तो होला, यस्तो होला, यस्तो होला कि, यस्तो, ओइ ला, ओइ ला, यस्तो होला कि, यस्तो। This is my boss. This is my boss. This is my boss. This is my, this is my boss. यस्तो होला कि, This is my boss. यस्तो होला, यस्तो, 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 कस्तो थियो, यस्तो, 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 यस्तो। छ्या, अब अति भयो यार, छ्या। टी सर्ट नि कति देखाउँछ सुक्या बडी भन्नु होला, फेरि टी सर्ट लाउँछु यार, छ्या।
क्यों बे ओवर एक्टिंग करता है साला, ओवर एक्टिंग की औलाद।
यस्तो होला कि, चिन्ता ताका चिन्ता। अनि अर्को कस्तो थियो, अनि कस्तो थियो, कस्तो होला थियो कि, ता ताका यस्तो होला कि, ता ताका चिन्ता ता, यस्तो होला, यस्तो चिन्ता ताका। हिजो देखाएको थिएँ मैले होइन, तपाईँहरूलाई देखाउनु त देखाएको थिएँ हिजो, तर हजुरले देख्नु भएन चाहिँ कि, त्यहाँ भिडियोमा देखेर हिँड्छ। अनि तात देख मेरो तेल, तात देख मेरो तेल, ए मेरो तेलले तोरीको किसको यो सनफ्लावरको तेल हो, सनफ्लावरको तेल हो, सनफ्लावर मेरो तेल भण्डार लाए, तेल भण्डार लाए। म यस्तो बोल्ने हो, लात लाग्दैन ला मासले, लात लाग्दैन ला मासले। त्यही होला, सरी तात्दैछ सनफ्लावरको तेल। सो त्यही होला, अलि सन्चो पनि छैन, छाती दुखिरहेको छ, त्यसको माया कमी भएर होला। मजाले माया चाहियो मलाई, माया, हजुरहरूको माया सपोर्ट चाहियो, त्यही भएर मेरो छाती दुखिरह। तपाईँहरूले सपोर्टै गर्नु भएको छैन कि, त्यही भएर मेरो यहाँ छातीमा पेन भइरहेको छ, बानी बेहोर चेन भइरहेको छ। ए थेत, त्यस्तो ऱ्याप स्याप म आउँछु आउँछु। ए त्यो मेरो साथीले हान्थ्यो नि त्यो, के गरौँ तिमीलाई सम्झी, म के भनौँ सम्झिहाले, म के गरौँ। मेरो त भोइस राम्रो छैन, छ्या गाउँदिनँ यार। हो त्यो वाला सङ थियो नि, हो साथीले दामी दामी लागेको लागेन तपाईँलाई, त्यो त्यहाँ गएर पनि चेकआउट गर्नु सक्नुहुन्छ, नयाँ हुनुहुन्छ भने चाहिँ। अनि सो एक दिन न एक दिन म हान्छु ऱ्याप, टक्क आफै बनाएर हान्नेछु, हजुरहरू हेर्नु होला। सो let's go, आज के कस्तो हुन्छ। के गरौँ तिमीलाई सम्झी, म के भनौँ सम्झी त हाले, के गरौँ म के भनौँ सम्झिन्न भन्छु नि सम्झिहाल्छु। ए मा रिलिक्स कस्तो आउँदैन क्या, बिर्सिहाल्छ क्या, मनमा पेटमा आउँछ मुखमा आउँदैन के, मनमा पेटमा आउँछ मुखमा आउँदैन के।
साला तुमको पागल कुत्ते का गाड़ी उठा के ले जाएगा, बता रहे हैं हम।
रिलिक्स होइन, रिलिक्स री कस्तो आउन त पेटमा त आएछ, मुखमा आएन के। मैले त्यहाँनिर क्यामेरा फिट गरेको छु कुनामा, अनि टक्क तेल तातिसकेको छ त नि यसको। तरमा होइन आइमे मान्छे भए जस्तो छोरो मान्छे बसेको घर चाहिँ नहुने रहेछ क्या, फोहोर हुन्छ, लास्टै फोहोर हुन्छ छ्या। फेरि आइमे भएको घरमा नभएको घरमा सुनसान हुने कि छ्या, बिरौता लाग्ने भने मम्मी हुनुहुन्थ्यो अब कराइरहनु हुन्थ्यो, मजा आउँथ्यो नि त। मम्मी भए भए
अरे कहना क्या चाहते हो?
कति चलाउँछस् मोबाइल ह्यान त्यान भन्नुहुन्थ्यो, रमाइलो हुन्थ्यो त जे भयो नि, आमा भने आमा हो नि त। तर फेरि आमाले गाली गर्यो भने नि माया लाग्ने के मलाई त। फेरि त्यो कराउनु हुन्छ नि जब कि त्यो कराइरहनु हुन्छ नि त्योबाट आमा यस्तो खुसी, यस्तो खुसी लाग्छ नि। हजुरहरूलाई के कस्तो लाग्छ त्यो कमेन्ट गर्नु। मलाई त मम्मीले करायो भने त होइन मजा लाग्छ के, मजा लाग्छ मलाई त यार।
चले एक काम कर, 200 रुपए दे और 50 रुपए काट ओवर एक्टिंग के वजह।
त्यही हो। अनि कतिलाई चाहिँ फेरि यस्तो लाग्छ होला, यो सुड्डी कराएको कराइ गर्छ भने त रिग्रेट लाग्छ होला, तर त्यस्तो चाहिँ सोच्नुहुन्न के। जे भयो नि आमाले तपाईँहरूको लागि भन्नुभएको हो होइन, त्यस्तो के काम गलत काम गर्नु हुँदैन, सही काम गर छोरा, यस्तो हुन्छ नि, त्यो कुरा फलो गर्नुपर्छ क्या। जस्तो कि मलाई हेर्नु
भाईजान कुछ ज्यादा नहीं हो गया ये?
होइन, त्यो ऊ गर्नुहुन्न क्या, नेगेटिभ पोजिटिभ के हो नेगेटिभ होइन, त्यो जब कि तपाईँलाई गाली गर्नुहुन्छ त्यसलाई गलत नसम्झिने कि, त्यो तपाईँको लागि भनेको हो भनेर त्यसलाई फलो गर्नु के, रेस्पेक्ट गर्न सिक ब्रो। सो त्यही हो, बढी बोले जस्तो लाग्यो, I'm sorry होइन। कतिलाई त त्यस्तो लाग्छ होला, तर म करायो भने यहाँ रिग्रेट होइन, कति करायो होला जस्तो लाग्छ होला, रिस उठ्छ होला होइन। पछि पछि अहिले पो तिमीहरूलाई त्यस्तो लाग्छ, कराएको जस्तो लाग्छ होइन, तर पछि पछि भएपछि महसुस हुन्छ क्या, मम्मीले हाम्रै लागि भन्नुभएको हो रहेछ भन्ने हुन्छ क्या। म नि सानो मान्छे ठुलो ठुलो सोच गरेँ क्या, छ्या म त भविष्यमा मन्त्री नै हुन्छ क्या, छ्या बढी बोले जस्तो लाग्यो छ्या। यही बानी नराम्रो के मेरो है, बढी बोलिदिइहाल्ने के, ज्ञान चाहिँ बाँडिहाल्नु पर्छ। म त फेरि होइन यस्तो के जाने बुझेको कुरा चाहिँ भनिदिइहाल्ने कि साट्टै, त्यो लुकाइ छुपाइ ए मुख पछाडि भन्ने होइन कि, सिधै भनिदिने हो होइन, पुरै छोडिदियो, त्यही हो। सो अनि आजको बाहिरको वातावरण के कस्तो छ होइन हेरिदिउँ न त। यताबाट हेर्ने हो कि कहाँबाट हेर्ने, यताबाट चाहिँ हेरिदिउँ ल टक्क पारामा होइन। यो पर्दा ए कहाँ अड्किया हो त, पर्दा टक्क पारामा खोलिदियो गल्ली लभली पारामा ट्याक्सी आउँदैछ। अनि यता अनि झ्याल लगाइदिउँ। ए र त्यो झ्याल पनि नलाग्यो। टक्क पर्दा दियो। सो अनि त्यही हो, let's see मेरो तरकारी पाक्दैछ, यहाँ देख्न सक्नुहुन्छ। म त फेरि खतरा बनाउँछु नि फेरि तरकारी सरकारी ह्यान त्यान खानेकुराहरू त ए बेस्ट हो नि त। टक्क मासु सासु अस्ति मासु र आलु बनाएको थियो, यस्तो बेस्ट भएको थियो, दाइले पनि ओहो खत्रै बनाए जस्तो बाबु भनेको थियो नि। अनि मासुहरू लिएर आयो भने चाहिँ मलाई पकाउनु लाउनुहुन्छ कि मम्मीले, यस्तो बेस्ट बनाइदिन्छु म, यस्तो लभली हो कि यस्तो। म त फेरि को भाग्यमान रहेछ यार, यो छोरामा त कोही पटिन्छ जस्तो लाग्दैन
क्यों बे ओवर एक्टिंग करता है साला, ओवर एक्टिंग की औलाद।
होइन। फेरि करौला जाँठीले छोड्थ्यो त्यो कुराहरू, यहाँ भरे करायो भने कहाँ तर यार त्यसले त भ्लगै हेर्दैन जस्तो लाग्छ कि। तपाईँ हेर्नु नि झाँक्री हेर्नु होइन दिन्छ अनि त्यही हो। भाग्यमानी छ कि मान्छे, मसँग बिहे गर्ने केटी यस्तो भाग्यमानी, खानाहरू यस्तो मिठो बनाउँछु, तर पनि अरूले भन्दा मिठै बनाउँछु। सो त्यही हो अहिले। तर होइन चाँडै बिगार्नु चाहिँ हुन्न यार। म त्यस्तै समथिङ 12-13 वर्षपछि गर्ने, टन्न पैसा कमाउने हो अनि मात्रै गर्ने हो क्या होइन। जस्तै कि त्यो समथिङ बिहे गरिहाल्यो भने चाहिँ त्यो मान्छे लास्ट दुःख पाउँछ क्या होइन। के अरे चाँडै बिहे गर्नुहुन्न के, चाँडै भन्नाले अब कोही कोही होलान्, अब कोही होइन बिहे गरेर पनि होइन अरूको छोरीलाई बिहे गरेर पाल्न सक्यो भने बिहे गर होइन। तर यही छैन भने त आफै त गाह्रो तरिकाले दिन काट्न गाह्रो भइरहेको हुन्छ, छाक टाप्न त्यस्तो हो भने चाहिँ चाँडै बिहे गरेर काम छैन क्या। यही हो नि त, त्यो मायाले मात्रै यस्तो चल्दैन, चल्छ त, चल्दैन, भोक मेट्छ। मायाले मात्रै भोक लाग्यो भने भोक मेटिन्छ, त्यो मेटिन्न नि हो, त्यस्तै हो समथिङ। बढी बोले जस्तो लाग्यो, ला फेरि जस्तो लाग्यो, ला फेरि एकचोटि ला बढी बोल्ने। खानासाना खाएँ होइन, टक्क खाना खाएँ अनि हात धोएँ। अनि आज यति भाँडा खायो त माझ्नुपर्छ। यति छ यार, टेन्सन छ यार। कति धेरै भात खाने भएको अचेलभरि म। अनि भित्र बस्दा बस्दा त्यत्रो बेर भात खाएँ, के अरे टाइमै लाग्छ। म बिस्तारै खान्छु कि भात, टाइमै लाग्यो नि, जाडो पनि भयो नि, माथि आएको पारामा। सो let's go, अब एकछिन बस्छु अनि भाँडा माझ्छु। भाँडा माझ्नु पर्ने चाहिँ यति छ होइन। सो म चाहिँ भाँडा माझ्छु, यहाँभित्रतिर पनि छ अलिअलि। सो अनि आज हजुरहरूलाई यस भिडियो के कस्तो लाग्यो? भिडियो ठिक ठिकै भयो त्यस्तै समथिङ। अब चाहिँ म भिडियो यतैतिर एन्ड गरिदिन चाहन्छु होइन। अल्छी लागिरह, हल्का उ नि भएन, सन्चो छैन होइन। आजको भिडियो हजुरहरूलाई के कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। नेक्स्ट भिडियोको लागि वेट गर्नु होला। अब भोलिबाट चाहिँ स्कुल जानुपर्ने हुन्छ, भोलि चाहिँ जाने हो यार। आज अलिक गाह्रै भइरहेको थियो, त्यही भएर चाहिँ अनि आज फेरि खासै पढाइ नै हुन्न फेरि फर्स्ट दिन, अनि त्यही भएर चाहिँ अनि अब चाहिँ त्यो अब भाँडा माझ्नु छ अलि हल्का। सो त्यही हो, आजको यस भिडियो चाहिँ म यतिर एन्ड गरिदिन्छु। हस् त, धन्यवाद भिडियोलाई लास्टसम्म हेर्नु भएकोमा र नेक्स्ट भिडियोको लागि वेट गर्नु भन्दै आजलाई चाहिँ यति नै। हस् त, जय नेपाल।